यस्तो भयो ल अनि त्यहाँबाट चिप्लेर फत्ल्याङ यस्तो छ यहाँ। पनि सेतो अनि कालो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोको साथमा। आऊ अनि के छ मेरो युट्युब फ्यामिली, आरामको सन्चै हुन्छ होला भन्ने आशा साथ मैले आजको नयाँ भिडियो स्टार्ट गरिरहेको छु। कहाँबाट भन्दा घरबाट। अनि साथीहरू जाडो बढेको छ आज मङ्सिर पुस गते, मङ्सिर पुस गते।
अरे कहना क्या चाहते हो?
जाडो बढेको छ भनौँ भने पनि छैन, बिहानदेखि नै घाम लाग्छ। अनि यहाँ मेरो चाहिँ आज चाहिँ म तपाईँहरूलाई लाइफको अपडेट दिन आँटेको छु साथीहरू। यो मलाई के भयो, यहाँ मलाई यस्तो भयो, यो के भयो होला भन्नु साथीहरू। म लडे अनि खुट्टा मर्क्यो। अनि म त्यहाँबाट यहाँ उताबाट चिप्लेर फत्ल्याङ्ग उहाँबाट उहाँ पुगेर लडेँ। आऊ आऊ मामसँग आऊ त, म लगाइदिन्छु लु। अनि त्यसपछि यहाँ खुट्टा फ्र्याक्चर भयो। अनि आज जचाउनु जानुपर्ने छ साथीहरू। अनि साथसाथै चाहिँ अस्ति हाम्रो हजुरबा खस्नु भएको थियो नि, त्यो एक वर्ष भयो भनेको थियो, त्यहाँनिर चाहिँ एका पुराण छ आज। अनि त्यहाँ पनि जानुपर्ने हुन्छ साथीहरू। के गर्नु, जानु नजानु, खुट्टा यस्तो छ, गएर पनि केही सघाउन पाइँदैन होला, फ्याल्चाङ ख्याल्चाङ गर्दै हिँड्नुपर्ने हुन्छ होला होइन। अनि र पनि अब जानु चाहिँ जान्छु होला, तर के लाएर जानु, साडी लाएर जानु कि के लाएर, म त पागल छु साथीहरू, केही टुङ्गो छैन। अब के के गर्छु थाहा छैन। तर अनि खुट्टा यहाँ हेर्नु, यहाँ यस्तो भयो होइन एउटा, अनि अर्को यहाँ हेर्नु यस्तो छ यहाँ, अनि यस्तो छ। अनि हिजो त लडेँ, यहाँ त्यहाँ लडेँ साथी, डङडङ्ग भयो। अनि त्यसपछि पुरै ब्ल्याङ्क भयो एकछिन त। अनि एकछिन सुतिरहेँ, तिनीहरू एकछिन सुतेँ। अनि बिस्तारो केटाकेटीले चार पाउले हिँड्छ नि, त्यसरी नै घिच्दै घिच्दै आएर यहाँ बसेँ कुर्सीमा। अनि रोएँ एकछिन, दुख्यो, अनि रोएँ एकछिन। अनि त्यसपछि अनि चाहिँ अनि बिचमा फोन गरेर बोलाएर 24 घन्टे गरेर एक्सरे गरेर गरेपछि प्यासिङभित्र ख अनि 24 घन्टे गएर भिडियो एक्सरे गऱ्यौँ, त्यहाँ मजाले देखिएन भन्नुभयो। भोलि डक्टरलाई देखाउनु भन्नुभयो। अनि आज डक्टरलाई देखाउनु जानुपर्ने हुन्छ। भाँचेको त छैन जस्तो लाग्छ, म हिँडिरहेको छु अलिअलि त होइन, मरेको नसा ससा चेपेको होला, यत्रो भइरहेछ सुन्निएर साथीहरू, के गर्नु। अनि यस्तो भयो साथीहरू, आज कति रहर थियो साडी लगाएर हिरोइन भएर नाच्दै नाच्दै टिकटक बनाउँछु भन्ने, खै सबै चकनाचुर। मेरो चाहिँ फेरि यस्तै हुन्छ क्या, काहीँ केही कार्य भयो भने कि मिन्स हुन्छु कि यस्तै हुन्छ, केही न केही चाहिँ हुन्छ हुन्छ हुन्छ। अनि डेन्जर छ यहाँनिर, यतापट्टि पनि सुन्निएको छ, यता पनि सुन्निएको छ। हिजो त झन् टेक्न भएको थिएन, आज त हिजो बेलुका त दुखाइ कम गर्ने दबाई दिनुभएको थियो, त्यसैले गर्दा अहिले चाहिँ दुखेको छैन। र टेक्नु तर यसरी बस्दा चाहिँ यो सुत्दा पनि दुख्दैन, टेकेर हिँड्दा त राम्रो राम्रो सास जान्छ सास। अनि त्यसपछि साथीहरू अब गयौँ भने तपाईँलाई पुरानो गयो भने देखाइहाल्छु, गएन भने पनि देखाउँछु, हस्पिटल गएको पनि देखाउँछु, के के गर्छु हेर्दै गर्नु होला। स्टे ट्युन साथीहरू। साथीहरू हामीलाई यहाँ दोधारमा पऱ्यौँ होइन, जचाउन जाने कि के कहाँ कहाँ जाने अरे, पूजामा जाने कि दोकान जाने कि स्कुल जाने कि, उहाँ जिस्केर बस्यो।
जिस्केर बस्छ। साथीहरू
अनि भन्नु नि त लु के गर्ने, यो आफूलाई चाहिँ यस्तो देखाइदिनु त यसो साथीहरूलाई यस्तो
आएर मलाई दोकान खोल्नु पर्यो।
के गर्ने हौ उहाँ?
के?
म पागल भइसक्यो साथीहरू।
के?
विश्वविद्यालय जानु भयो, बिल काट्नुपर्छ छिटै, कि यही देखाउनु त। अब फेरि यस्तो हुन्छ क्या साथीहरू, विश्वविद्यालयमा चाहिँ बिमा छ, अनि बिमामा देखायो भने अब फ्रीमा हुन्छ। अब यता फेरि पैसाको लोभ गरेको भनेर चाहिँ नभन्नु होला, अब लोभ त लोभै गर्नुपर्ने हुन्छ होइन। अनि यहाँनिर देखायो भने डक्टरलाई 700 रुपियाँ लाग्छ, अनि के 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 लाग्छ। हिजो 800 रुपियाँ, हिजो 800 होइन, हिजो 800 खतम। एक्सरे दुइटा गरेर 250 रहेछ एउटा एक्सरेको, दुईपट्टि गर्दा 500। अनि दबाई दुइटा खानु दिएको थियो, अनि त्यो लाउने एउटा मुभ दिएको थियो, त्यो ब्यान्डेजको गर्दा गर्दा चाहिँ 800 रुपियाँ लियो होइन, 800 रुपियाँ लियो। अनि फेरि बिमा नगरेको भए त वास्तवमा त्यो बिमा गरेको बिमाबाटै हुन्छ भन्ने पनि हुन्छ। फेरि उहाँ विश्वविद्यालय जानुपर्ने हुन्छ, अनि फेरि के हुन्छ, अनि के के हुन्छ,
उता हुन्छ, यता पनि जानुपर्ने हुन्छ।
त्यही त यता पनि जानुपर्ने हुन्छ। अब दोकान पनि एकछिन खोल्नुपर्ने हुन्छ, अनि फेरि दोकान खोलेपछि स्कुल पनि नगएको नहुने हुन्छ। साथी के हो के हो, साडी चाहिँ लगाऊ कि के हो, फेरि साडी लगाएर पनि बेरिएर लड्यो भने। उहाँको अनुहार हेर्नु है, उहाँको अनुहार भात खान आँट्दै हुनुहुन्छ उहाँ।
यस्तो जहिले तेरो यो काम पर्छ नि, तेरो एउटा न एउटा भएकै हुन्छ होइन?
लु नजाउँ, जचाउन नजाउँ भयो, त्यति भएपछि त तपाईँलाई भ्याउनुहुन्छ होला नि सबै थोक।
होइन भन्न।
साथीहरू जाने नजाने भन्दा भन्दै फाइनली रेडी भएर आइसक्यौँ।
पाँचको चुङ्गी दिनु।
कुन चाइनिज पासको अनि चाहिँ भनेको सुरक्षालाई स्कुल पुऱ्याएँ अनि साडी साडी लाएरै आएँ साथीहरू।
चाइनिज।
र अब चाहिँ पहिले चाहिँ अब हस्पिटल पनि जानु पऱ्यो भनेर हस्पिटल जानु पर्ला। त्यसपछि चाहिँ पुराणमा साथीहरू अब चाहिँ हामी हस्पिटल जान्छौँ। पूर्वाञ्चल पुस्तक केन्द्र यहाँ रिपोर्ट लिएर तपाईँको टाउको परेन नि चाहिँ नबनाउनु होइन। अब हामी जान्छौँ साथीहरू, के के भन्नुहुन्छ अरे तपाईँहरूलाई अपडेट गरिहाल्छु। अलि ढिलो आउँछ होला, अलि ढिलो। डक्टर आएनन् भन्नु।
बस्ती भएको
म तपाईँ
म जान्छु, आएर लिन आउँला।
जानु जानु, डक्टर आएनन् भन्नु। अनि हाम्रो सबैभन्दा माथि लास्टमा बस्नु भएन हामी, हाम्रो सबैभन्दा मुनि पार्दै भने त दामी हुन्छ नि साथीहरू। के गर्नु, डक्टर पनि आउनुभएको छैन, पर्खिरहेको छौँ हामीहरू। हेलो साथीहरू, यहाँ भिड छ, जता पनि लाइन छ, त्यही माथि डक्टर ढिलो आउनुभएको साथीहरू।
होइन, बिरामी मान्छे त अलिक सिरियस भएर जचाउन लागेको, जचाउन लागेको। हेलो साथीहरू, बिरामी भएर जचाउन लागेको अब
अनि फेरि क्या अरूभन्दा सबैले मलाई हेर्छन् क्या, किन यो जजाउन आएर साडी साडी लगाएर आइरहेछ भन्ने भएर हो कि सबैजना पुलुक पुलुक अनुहार हेर्छन्। अनि भनौँ कि मेरो पूजा छ भनौँ कि भन्छु क्या फेरि हेर्ने जतिलाई चाहिँ नहेर है म पूजामा आएको हो। अनि किन अनुहार अझै पिलिक पिलिक हेरेका त भन्नु त लाजे बिना। अनि कति धेरै भिड, यता पनि लाइन उता पनि लाइन। अहिले चाहिँ हामी जचाइभरि दबाईको लागि लाइनमा बसेको छौँ साथीहरू। अनि पाती खाना पनि खाएको छैन, पाती चढाउनु भनेको चढाइसकेका रहन् भने। अनि त्यसपछि खुट्टा चाहिँ भाँचेको छैन अरे, हल्का नसा क्र्याक भएको होला, अर्को खालको ब्यान्डेज लाउनुपर्छ भनेर लेखिदिनु भएको छ। अनि दबाई लेखिदिनु भएको छ, खाने लेखिदिनु भएको छ, अनि लिएर जानुपर्ने हुन्छ। अनि अरूभन्दा मान्छेले हेरेको देखेर हाँस उठेर क्या यो साडी साडी लाएर आएको छु नि त, त्यही भएर होला सबैजना पिलिक पिलिक हेर्नुहुन्छ।
सत्यः सत्यस्य सत्यं
ब्लग बनाउनै बिर्सेछु। ब्लगको स्टार्ट गरेको बिहान भरे के गोबर भएछ भएछ, आफूलाई अर्को टेन्सन छ यहाँ फेरि साथीहरू भनेर। बिहानदेखिको मैले भात खान्छु भनेर पकाएको पनि थिएँ, यस्तो भयो क्या बुवा आउनु भएन, अनि त्यत्तिकै हिँडेको।
यो बुवाकै भ्लग,
यो भ्लग यस्तो फोटो खिच्नु त लक्ष्मीजी त्यहाँबाट।
भ्लग
तपाईँ त हल्लाउनुहुन्छ है फेरि धेरै।
पानी माग्नु पऱ्यो, खोइ खानु बिरो खानु भएको
खाँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ।
कुनै लागेन क्या के अघि पनि उषा काट्यो
पिरो भयो हेर्नु।
यस्तो दिनुभएको नि खाना चाहिँ मुख मिठा मिठा भन्दै तिमी
अघि अब मान्छेले यसो भन्छन् होला क्या, खाइसके मात्र हो।
अनि
अघि रोटी बेलेको पनि देखाउनु पर्छ, रोटी बेलेर काम त गर्नुपर्छ नि होइन।
उता बेला न पुरी नि गर एकछिन म भिडियो गराइदिन्छु।
भिडियो गर्नुहुन्छ,
एउटा बेल्छु भन्नु
भिडियोको लागि मात्र, भिडियोको
खाएको नि
भयो अब।
लागि मात्र हो है, एउटा पुरी बेल्छु भन्नु। धेरै दयालु छिन्, मुख चाहिँ पत्तर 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 गर्छिन् र मात्रै माइली बुहारी साह्रै राम्री छिन्। जेठी त झन् राम्री हेपे भनेर मर्न खोज्छ। यो चाहिँ थुनिनु पर्छ,
बुहारीहरूको पनि फोटो लगाइदिनु पर्छ त
मिलन केन्द्रमा हालिदिनु न
मिलन केन्द्र, सामाजिक मिलन केन्द्रमा आएर उभिएपछि त फोटो चाहिहाल्छ।
किन
एउटा।
लगाइदिनु नि के हो त, बुवाकै मोबाइलबाट त राम्रै होला।
एकछिन एकछिन बस्नु त्यो, फेरि लडिएला, अल्झेर लडिन्छ फेरि।
झन्डै उठ्न सकिनँ हौ।
देख्नु त्यही भएर म नबसेको।
के गर्दैछौ तिमी?
छोरी त्यहाँ
लो अहिले पैसा जहाँ जहाँ दिन्छन् नि उहाँ टिको लगाइदिन्छ।
तिम्रो पनि सेतो अनि कालो। म छुन्छु छुन्छु, मेटियोस् न त। कसको राम्रो, बाबुको राम्रो कि मामुको? बुवा खाँदै हुन्छ भन। साथीहरू बुवा खाँदै हुनुहुन्छ यहाँ भन्नु।
उठेर
के खाने अरे छोरी? पिलो खोर्सानी, डल्ले खोर्सानी पिरो।
के खाने त? डल्ले खोर्सानी,
अरे दही र पानी हालेर खाइदिनु।
पिरो डल्ले खोर्सानी खाने हो?
मैले खोर्सानी ल्याइरहेको छु फेरि उसलाई पिरो कि पिरो।
उताको पिरो भनेको के हो?
दिदी त
अचार,
खानु भएको छ नि त।
पिरो अचार।
बुवाले के खानुभयो? तातो भात खाने।
अब नरौ है त। ल साथीहरू, फाइनली हाम्रो डिल भइसक्यो। अब छोरी रुन्न होइन कि रुन्छ? अनि मामुको दबाई देखाइदिउँ न त। दुईवटा दबाई आयो साथीहरू घरमा फाइनली होइन।
यो सानो, यो ठुलो।
अनि खुट्टो चाहिँ भाँचेको छैन अरे, हल्का नसा चाहिँ केही भएको होला। अन्त यो खालको ब्यान्डेज होइन, अर्को अलिक राम्रो खालको हुन्छ अरे, अलिक महँगो खालको, त्यो लाएर लाउने अनि दबाई हुन्छ अरे, आइसले सेक्नु निको हुन्छ।
यो चाहिँ शीतलको, यो चाहिँ रातिको।
ए कुन चाहिँ शीतलको कुन चाहिँ रातिको?
यो शीतलको, यो रातिको।
अनि त्यस्तो त्यस्तो अरे। अनि त्यो अर्को ब्यान्डेज चाहिँ दह्रो बनाउँछ अरे, हल्लिँदैन अरे कि के अरे।
ल पक्रे।
अनि अब के गर्नु खाना साना?
सानो सानो।
अब बुवाएर मलाई त नभन, बुवाएर
बुवा त भर्खर खाना खान्छ
के गर्नुहुन्छ?
हाम्रो झन् फेरि। अनि त्यसपछि त्यो लाएपछि चाहिँ राति सुत्दा चाहिँ फेरि लाउनु हुँदैन अरे है।
बुवाको पनि यस्तै छ मम्मी, बुवाको पनि यस्तै छ।
म अहिले उतै अलिक उब्रियो भने उतै थपेर आउँछु।
हो मोबाइल लानुभएको छ? म फोन गर्छु नि त केही भयो भने।
किन?
अनि त्यसपछि चाहिँ अनि दबाई सबै लेखिदिनु भयो साथीहरू, यस्तै उस्तै भयो। म त के भन्छ भाँच्यो होला जस्तो फिल भइरहेको थियो, तर हिँड्दा हिँडेकोले चाहिँ भाँचेको छैन कि जस्तो पनि लाग्दै थियो।
मम्मीको
मामुको दबाई। अनि पूजामा पनि गयो। अनि आज त केही गरिएन किनकि हिँड्नै मजाले सकिएको थिएन। यसो बसेर अलिअलि रोटीसोटी बेलिदिउँ, अनि खाइयो पियो, अनि बस्दा बस्दा गरेर आइयो।
खायो
के खायौ? के खायो सुरक्षा पूजामा?
सुन्तला।
अनि
बेल्नुको।
अनि त्यो माम, अनि त्यसपछि काँक्रा, अनि त्यो पापड चाहिँ कसले खायो? कसले?
मैले।
अनि किन सुन्तला मात्र भनेको त? ठगेँ है साथीहरू, ठगेँ। अनि त्यस्तै त्यस्तै भयो साथीहरू। अनि आजको ब्लग के कस्तो भयो है मजाले लिइनँ किनकि कराएको कराएको गरेर बिरामी मान्छे खालि ब्लग बनाउँछ भन्नुहुन्छ। अनि यहाँ लडेको पनि म ब्लग बनाएर अरे, हेर्नु त कस्तो त्यहाँ अघि हेर्नुभयो साथीहरू, म बाजेको ब्लग बनाएर लडिस् भन्नुहुन्छ, तर म ब्लग बनाएर लडेको चाहिँ होइन थिएँ, म चाहिँ आफै लडेको, खुट्टा फर्केर लडेको। अनि अब अहिले पनि दुखिरहेको छ। अब खाना पकाउने के गर्ने थाहा छैन। अहिले भर्खर खाएर आएको हामी त, हामीलाई मात्र भए त केही वास्ता हुँदैन थियो। अब फेरि दिदी अनि आमा बुवा हुनुहुन्छ नि त, त्यही भएर चाहिँ अब के गर्ने भन्ने भइरहेको छ साथीहरू। के गर्छौँ एकछिनपछि के के हुन्छ। अब चाहिँ म लुगासुगा फेर्छु अनि साथसाथै ब्लगको पनि एन्ड गर्नुपर्ने हुन्छ। भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचाको साथ आजको ब्लगलाई एन्ड गर्न चाहे साथीहरू। Okay bye, stay tuned, love you all, keep safe in your home. राम्रोसँग हिँड्दाखेरि पनि एकदम होस गरेर हिँड्नुपर्ने रहेछ है साथीहरू। दशा बाजा बजाएर आउँदैन भनेको यही हो भने जस्तै। बाई।